सांसदहरूले माइक झिकेर हानाहान गर्दाखेरि सुन्नुहोस्, मलाई कम्प्लिट गर्न दिनु न।
त्यही प्रवृत्ति तपाईँ यहाँ चाहनुहुन्छ? त्यही चाहनुहुन्छ यहाँ?
तपाईँ बिचा प्वाक प्वाक नसोध्नुहोस् न, एन्सर त कम्प्लिट गर्न दिनुहोस्, अनि के सुन्नुहुन्छ? एन्सर त सुन्नुहोस्। यो असंसदीय घटना हो र म यस तपाईँ एकदम सुन्नुहोस् न पुरा।
तपाईँहरू पनि भिड्न जानुभयो नि, भिड्न जानुभयो क्या?
यो असंसदीय घटना हो।
होइन, भिड्न जानुभएको थियो।
गृहमन्त्रीको र एउटा सांसद भएको हैसियतमा रवि लामिछानेको अधिकार के हो भन्दाखेरि आफूमाथि लागेको आरोपको जवाफ दिने उनको अधिकार हो।
मान्यज्यू, फेरि आज तपाईँहरूले
होइन, आज के भयो भन्दाखेरि म संसदमा यस्तो अवरोध गर्ने, नारा लगाउने पहिला पनि भएको छन्, अहिले पनि हुन्छन्। तर हामीले नारा अवरोध हामीले योभन्दा अगाडि हामीले कुनै बेला गर्दाखेरि हामीले प्रतिपक्षको नेता अथवा सत्ता पक्षको नेता, पूर्व प्रधानमन्त्रीहरूमाथि दुर्व्यवहार गरेको थिएनौँ। आज जे भयो यो संसदभित्र अहिले अन्तिममा जुन घटना भयो यो असंसदीय घटना हो र म यस तपाईँ एकदम सुन्नुहोस् न पुरा।
तपाईँहरू पनि भिड्न जानुभयो नि, भिड्न जानुभयो क्या?
यो असंसदीय घटना हो।
होइन, भिड्न जानुभएको थियो।
किन भन्दाखेरि माने सत्ता पक्षको एकजना पूर्व प्रधानमन्त्री, एउटा सबभन्दा माने ठुलो पार्टीमध्येको एकजना दलको नेताले उठेर बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि मन्त्री भइसकेका सांसदहरू प्रतिपक्षका झम्टेर जाने हो। उहाँहरूले नारा लगाइराख्नु भएको थियो, हामीले त त्यसमा आपत्ति गरेनौँ, हामी त आफ्नो ठाउँमा थियौँ। उहाँले ओलीजीले आफ्नो ठाउँमा उठेर होइन गृहमन्त्रीलाई बोल्न त दिनुहोस्, बोल्न त पाउनुपर्छ भन्दाखेरि झम्टेर जाने हो, आक्रमण गर्न जाने हो।
मान्यज्यू, तपाईँहरूले पनि त
तपाईँहरू भिड्न जानुभयो क्या?
तर एकछिन यो सुन्नुहोस् सुन्नुहोस्
भिड्न
पेलेर दुईटा पत्र लिएर
सुन्नुहोस् सुन्नुहोस्
जानुभयो क्या तपाईँहरू?
आउनुभयो।
पुरा सुन्नुहोस्, यो सुन्नुहोस् सुन्नुहोस्, कहाँ भिड्न जानु, को भिड्नु गयो, कहाँ भिड्न आउने?
सत्ता पक्ष भएर भिड्न जानुभयो क्या? अगाडि जानुभयो।
हातपात गर्न लागेपछि आफ्नो अध्यक्षलाई जोगाउन जाँदैनन्, यो त सबैको दायित्व हो। तपाईँ के भन्दाखेरि मर्यादा के हो भन्दाखेरि हामीले संसदभित्र एउटा कल्चर मेन्टेन गर्नुपर्छ, एउटा राजनीतिक संस्कार मेन्टेन गर्नुपर्छ, एउटा सुसंस्कृति दिनुपर्छ। नारा लगाइराख्नु भएको थियो, योभन्दा अगाडि नारा लाउँदा उहाँहरूले नारा लाउँदा कसले के भनेर, तर आज जुन ढङ्गले उहाँहरूले उत्तेजित भएर एउटा उत्तेजनामा आएर दुर्व्यवहार गर्न खोज्नुभयो, फिजिकल्ली आक्रमण गर्न खोज्नुभयो, त्यसप्रति म हाम्रो दलको तर्फबाट आपत्ति गर्छु। यो अराजनीतिक घटना हो, फेरि संसदमा यस्तो नदोहोरोस्।
मान्यज्यू, तपाईँहरूले पेलेर दुईटा पत्र पेश गर्नुभएको छ आज।
होइन, तपाईँले के दुईवटा के बुझ्नुहोस् भन्दाखेरि यहाँ त हामी पनि धेरै लचिलो भएका छौँ, सभामुख पनि लचिलो हुनुभएको छ। हाम्रो संसदको विशेषता के हो भन्दाखेरि सम्भव भएसम्म सहमतिबाट समाधान खोज्ने।
कतै सभामुखले तपाईँहरूप्रति आग्रह त राख्नु भएको छैन?
सुन्नुहोस् एकछिन सुन्नुहोस्, होइन प्रश्न त पुरा, एन्सर त पुरा गर्न दिनुहोस् हो।
प्लिज,
अनि सुन्नुहोस् न त, हामीले के गरिरहेको थियौँ भने यो सहमतिबाटै निस्कोस्। अहिले पनि हाम्रो प्रयत्न ठिकै छ, वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ, सहमतिबाट समाधान निक्लिन्छ भने सबभन्दा राम्रो त्यही हो। तपाईँहरू जानुहोस् अरू देशको माने संसदहरू हेर्नु भएको छ नि, पार्लियामेन्टमा जापानको हेर्नुहोस्, कोरियाको हेर्नुहोस्, रुसको हेर्नुहोस्, काहीँ माफ गर्नुहोस् हात हाला हालेर कुटाकुट भएको छ।
यस्तो गाई जात्रा काहीँ पनि छैन।
भारतमा कुनै विधानसभा र कुनै लोकसभामा सांसदहरूले माइक झिकेर हानाहान गर्दाखेरि सुन्नुहोस्, मलाई कम्प्लिट गर्न दिनु न।
त्यही प्रवृत्ति तपाईँ यहाँ चाहनुहुन्छ? त्यही चाहनुहुन्छ यहाँ?
तपाईँ बिचा प्वाक प्वाक नसोध्नुहोस् न, एन्सर त कम्प्लिट गर्न दिनुहोस्, अनि के सुन्नुहुन्छ? एन्सर त सुन्नुहोस्। मैले के भनेको भन्दाखेरि त्यस्तो दुर्घटना हाम्रो संसदमा ल्याउनुहुन्न, किन भन्दाखेरि त्यसो गरेर पनि पास गरेको छ। हामी त्यो बाटोमा गएका छैनौँ। हामीले के भनिरहेछौँ भन्दा सत्तापक्ष लचिलो हुनुपर्छ। म एउटा के मान्यतामा विश्वास गर्छु भन्दाखेरि उहिले दमनजी सभामुख हुँदा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि सरकार सत्तापक्षको, संसद प्रतिपक्षको। स्वाभाविक रूपमा प्रतिपक्षले संसदमा आवाज उठाउँछ, उसले त्यो मौका पाउनुपर्छ, तर त्यसको जवाब दिने मौका सत्तापक्षले पनि पाउनुपर्छ। तपाईँ भन्नुहोस्, गृहमन्त्रीमाथि उहाँहरूले गएको अधिवेशनदेखि अहिलेसम्म लगातार आरोप लगाइराख्नु भएको छ। त्यो गृहमन्त्रीले म निर्दोष छु कि दोषी छु, म अहिले उहाँहरूले बनाएको संसदीय आयोगको माग ठिक छ, उहाँहरूको चार्ज ठिक छ पनि भन्दिनँ, बेठिक पनि भन्दिनँ, तर आरोप लागेपछि जवाफ दिने सार्वभौम राइट हो, लोकतान्त्रिक राइट हो। तपाईँले अरू देशमा संसदमा अब दोषी ठहरेपछि पनि राष्ट्रपतिहरू, मन्त्रीहरू संसदमा गएर सम्बोधन गरेर देशवासीसँग माफी मागेर राजीनामा गरेर हिँड्छन्।
छानबिन हुनु पनि त संसदीय अभ्यास हो मान्यज्यू।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न। त्यसैले संसदीय छानबिन अब यो हेर्नुहोस्, यसमा एउटा नजिर के छ भन्दाखेरि घटना विशेषमा संसदीय छानबिन बनेको छ, व्यक्ति विशेषमा आजसम्म संसदीय छानबिन बनेको मैले चाहिँ सम्झिन सकेको छैन। नजिर हेर्दैछु, खोज्दैछु म चाहिँ।
तपाईँ यति डिफेन्सिभ किन?
किन सुन्नुहोस् सुन्नुहोस्, दुईवटा कुरा म तपाईँलाई फेरि भन्दैछु, म अहिले पनि आयोग बनाउनु पर्छ बनाउनु पर्दैन म भनिरहेको छैन, तर राइट के हो भन्दाखेरि गृहमन्त्रीको र एउटा सांसद भएको हैसियतमा रवि लामिछानेको अधिकार के हो भन्दाखेरि आफूमाथि लागेको आरोपको जवाफ दिने उनको अधिकार हो।
रवि लामिछानेलाई लिएर यति डिफेन्सिभ किन हुनु भइरहेछ अहिले?
त्यो अधिकार त्यो बोल्न दिनुहोस्, त्यसपछि फेरि तपाईँहरूलाई नारा लाउन मन लाग्छ भने लाउन दिनुहोस् न, बोल्न त दिनुहोस्, आफ्नो जवाफ त दिन पाउनु पर्यो।
हस् हस्, धन्यवाद।
धन्यवाद।
ले संसदीय मर्यादा विपरीत जुन हाम्रो कार्यविधि छ, संसद सञ्चालन गर्ने कार्यविधि छ, कहिले पनि त्यो कार्यविधिको विपरीत अब नेवाङजी सभामुख हुनुहुन्थ्यो, संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, कहिले पनि विपक्षी दल उभिसकेपछि त्यहाँमाथि प्रतिपक्षी दल उभिएको मात्रै होइन, ओइलमै आइसकेपछि सभालाई अगाडि बढाउने काम हुँदैन थियो, तर सिधै तलबाट नेताहरूले त्यहाँ अगाडि बढा भन्ने र सभामुखले चाहिँ जबरजस्ती वेलमा विपक्षी दल चाहिँ निस्किया छ, अन्य दलहरू चाहिँ आफ्नो सिटबाट उठेर प्रोटेस्ट गरिराखेका छ। त्यसका बावजुद जसरी उहाँले चाहिँ सभा सञ्चालन गर्न थाल्नुभयो त्यो चाहिँ यो हाम्रो संसदीय इतिहासमा सबभन्दा अमर्यादित गर्न नहुने यो संसदीय विधिको बरखिलाफ स्वयं त्यसको रक्षा गर्न बसेको सभामुखले पार्टी नेतृत्वको चाहिँ निर्देशनमा हुनु भने चाहिँ यो दुर्भाग्यपूर्ण कुरा हो।
तपाईँले अट्याक चाहिँ किन गर्नुभयो?
त्यस हुनाले
तपाईँले पूर्व प्रधानमन्त्रीलाई अट्याक गर्नुभएको छ, एउटा सबैभन्दा
कसले भने तपाईँले, कसले भने कुरा तपाईँ
भिडियो छ।
ठुलो
हेर्नुहोस्, तपाईँहरू चाहिँ तपाईँ यहाँ साइडबाट जुन भनिरहनु भएको छ नि यो गलत कुरा चाहिँ भन्दै हुनुहुन्छ।
रेकर्डमा छ, भिडियोमा देखिएको छ।
हामीले कहाँ रेकर्डमा देखाउनुहोस्, देखाउनुहोस् तपाईँले, यो गलत कुरा
धनराज गुरुङले
उहाँहरूले
हो।
गएर केपी ओलीमाथि औँला उठाउनु भएको छ,
आरोप लाउनु भएको छ तपाईँहरूले नेपालकै सबैभन्दा ठुलो पार्टीमाथि अट्याक
धनराज गुरुङले काहीँ गलत
तपाईँले गएर छुटाउनु भएको छ
गर्नुभयो।
गलत कुरा हो, गलत कुरा हो। त्यस्तो नेपाली काङ्ग्रेस सबभन्दा धैर्यवान पार्टी हो, सबभन्दा धैर्य गर्ने पार्टी हो, सबभन्दा शान्तिप्रिय पार्टी हो, सबभन्दा संसदीय मर्यादामा बस्ने पार्टी हो। नेपाली काङ्ग्रेसको तर्फबाट त्यो हुनै सक्दैन। बरु ओइलमा जुन हामी बसिरहेछौँ त्यतातिर चाहिँ आए, त्यतातिर सिट छोडेर त्यता आउनुभयो।
एउटा कुरा के छ भन्दाखेरि नेपाली काङ्ग्रेस व्यक्तिवादी मात्रै, सुन्नु न मान्यज्यू, नेपाली काङ्ग्रेसले व्यक्तिको लागि मात्रै संसदीय समिति माग्यो,
नेताको इसारा भन्नुभयो नि, कसले इसारा गरेको डाक्टर साहब?
सुन्नुहोस्, समग्र हामीले के भनेका छौँ भने सुन, समग्र सहकारीको पनि छानबिन हुनुपर्छ।
समग्र सहकारी पीडितको लागि संसदीय समिति मागेन भन्ने खालको कुरा छ। खासमा यो के हो कुरा?
सँगसँगै रविजीको विषयमा स्वयं उहाँ गृहमन्त्री उपप्रधानमन्त्री समेत भएको हुनाले यो सहकारीका सम्बन्धमा जुन संलग्नता उहाँको देखिएको छ त्यो निकायबाट जहाँ चाहिँ जुन निकायले चाहिँ त्यसलाई छानबिन गर्नुपर्ने हो त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो र गृहमन्त्रीजी र प्रधानमन्त्रीकै प्रभाव त्यहाँ देखियो। त्यसकारण त्यसको लागि हामीले संसदीय छानबिन समितिको चाहिँ माग गरेका हौँ। त्यसकारण रविजीको
एउटा कुरा आइरहेको छ कि समग्र सहकारीको
डाक्टर साहब यो त धेरै ठाउँ भनिसक्नुभयो, इसाराको कुरा गर्नुभएको थियो नि, इसारा कसले इसारा गरेको भनिदिनु न,
कुरा, रवि सुन्नु रविजीको कुरा सुन्नु न, रविजी संलग्न खालि चाहिँ सहकारीको मात्रै भनेर त्यसलाई डाइल्युट गर्न मिलेन।
त्यो त भनिसक्नुभयो डाक्टर साहब।
समग्र सहकारीको पनि छानबिन होस् हाम्रो भनाइ। प्रक्रियामा अवरोध गर्नको लागि प्रयोग भयो। प्रधानमन्त्री स्वयंले मैले हेरीसँगै छानबिन गर्नु पर्दैन, आइजीले केही पनि छैन, उहाँले त आफूले भन्ने नै हुनुभयो। पछि त्यहाँबाट कुनै जो चाहिँ सहकारीमाबाट पीडित छन् उनीहरूलाई चाहिँ न्याय निरूपण नहुने भयो। त्यसकारण चाहिँ संसदीय छानबिन समिति बन्नु पर्यो। संसदीय छानबिन समितिमा काङ्ग्रेस मात्रै त बस्ने होइन।
यो गाई जात्रा कहिले टुङ्गिन्छ अब?
गाई जात्रा त जुन बेलासम्म यो सरकारले चाहिँ देखाएको गाई जात्रा हो। संसदमा जब हिजोको सानो कुरामा संसदीय समिति बन्थ्यो, तुरुन्तै उच्च स्तरीय छानबिन समिति बन्थ्यो, न्यायिक समिति बन्थ्यो भनेपछि त्यसको जिम्मेवार स्वयं यो सरकार छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, गृहमन्त्रीजी हुनुहुन्छ र संलग्न दलका नेतृत्व जो चाहिँ यो
तर जे भयो नि जनताहरूको लागि त लाजमर्दो अवस्था देखियो नि आजको अवस्था।
डाक्टर साहब तलबाट निर्देशन भन्नुभयो नि, कसले दिएको थियो भनिदिनु न।
चाहिँ दलहरू। अहिले माधवजीको पार्टीले समेत छानबिन समिति चाहिँ बनाउनु पर्यो भने
त्यो त तलबाट निर्देशन अथवा इसारा भन्नुभयो नि, कसले गरे हो त्यो भन्नु न सभामुखलाई।
तपाईँले हेरिरहनु भएको छ, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ नि, त्यहाँ चाहिँ
कसले गर्यो भन्नुहोस् न, भन्नुहोस्।
मान्यज्यू, एउटा मान्यज्यू,
त्यहाँ टिभीमा आइराखेको छ त, टिभीमा आइराखेको छ।
एउटा म गर्छु, मान्यज्यू, एउटा यो ओइल घेर्दाखेरि पनि अब संसद त अब सरकारपछि पेलेर जाने जस्तो देखियो।
अब के हुन्छ?
अब कङ्ग्रेस कसरी अगाडि बढ्छ?
हेरौँ न सरकार अब भोलिको दिन फेरि कसरी अगाडि बढ्छ। यस्तै चाहिँ एटिच्युड देखाउँछ कि एउटा संसदीय मर्यादा यो व्यवस्थालाई जोगाउनुपर्छ, यो मर्यादा पालन गर्नुपर्छ, कानुन संविधानको पालना गर्नुपर्छ, जुनसुकै जस्तोसुकै पदमा भए पनि सबैलाई बराबर कानुन सबैलाई लाग्छ भन्ने कुरामा सरकार उभियो, सबै चिज स्मुथली जान्छ। उभिएन भने त हामी चाहिँ कानुनी शासनको पक्षमा, संविधानको पक्षमा हिजो हामी एक्लै त लड्यौँ, कोही नउभिँदाखेरि त लड्यौँ। लगातार नेपाली काङ्ग्रेसले 7 सालदेखि लगातार लोकतन्त्रको लागि लडिरहेछ, कानुनी शासनको लागि लडिरहेछ भनेदेखि भोलि पनि लड्छ।
भोलि पनि लडाइँ हुन्छ है।
कसको त्यो, कसको माइक?
जब रविजीलाई निकाल्ने बेला भयो, उहाँहरूको चाहिँ प्लानिङ रहेछ, प्री प्लानिङ।
अनि निकाल्न खोज्दाखेरि त नेताहरूले घेर्छन्। हाम्रो छानी दाईलाई एकजना मान्यजीको मलाई नाम आइरहेको छैन, उहाँले हृदयराम छानी दाईलाई गर्दाखेरि मैले उहाँलाई दुईजनालाई बिचमा आइदिएँ कि तपाईँहरू आफैमा मार नगर्नुहोस् भन्दाखेरि उहाँले मलाई तानेर एक रो नै हुन्छ नि त्यो हात पुरै होइन।
ए हृदयराम थानी।
अनि मैले भनेको तपाईँ कसलाई गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि होइन ए तपाईँ यस्तो यस्तो भनेपछि मैले पनि यो हातले आफूलाई यो हात पुरै ऊ भएको छ उसँग छ भनेपछि नङ प्रयोग पक्कै भयो होला मेरो, सायद रङ आफूलाई गर्दाखेरि अब त्यतिकैमा हाम्रो सरदाहरू आउनुभयो होइन, उनी माथिबाट भने अब आजलाई स्थगित गरेको। केपीजीले यो सबै गराइराख्नु भएको यो केपीजीले हो। यो तरिका किन म संविधान सभामा पनि थिएँ, एउटा तरिका थियो, हाम्रो एउटा माग थियो, त्यही मागको लागि हुन्छ भनेर बिहान हामी 11 बजीदेखि कन्टिन्यू बसिरहेका छौँ होइन। कुनै चिज एउटा सिस्टमले हुने हो नि त, जबरजस्ती गरेर होइन नि। उहाँलाई के को डर लाग्छ? रविजीले त्यो गल्ती गरेको छैन भने आएर आफूले सामना गरे भयो त, उहाँ त मिडियाकर्मी होइन, आउन के भयो त? जस्तै मलाई चोट लागेको छ अहिले, मलाई आउन त गाह्रो भएन नि त, आउन सक्नुपर्छ के। यो उहाँ पनि लडेको एक प्रकारले यही देशको लागि होइन र, हामी पनि लडेको यही देशको लागि होइन र। उहाँ चाहिँ किन गृहमन्त्री हुने बित्तिकै के भएर उहाँले आफ्नो सुरक्षाको लागि अरू कसैलाई देख्नु भएन। यो सबै केपीजीको हो करामत। अब के हो कसो होइन।
हस् हस्, धन्यवाद।
हस् त, thank you है।